साैराहामा अघि धेरै कुरा आइसकेको छ, तर एउटा कुरा हामीले के सोच्नुपर्छ भने अलिकति माथि बसेर माथि उठेर सोच्नु पर्छ कुनै पनि काम गर्दाखेरि। तपाईँले साैराहा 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 साैराहामा भएन, साैराहाको बसे साैराहा बस्ने लोकलले केही पनि गरेनन्, साैराहाले पैसा मात्रै कमाए, केही पनि गरेन। यो सोच अलिकति परिवर्तन हुनुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि साैराहामा हामी बसेर धेरै चेन्ज गरेर धेरै राम्रो गरेका छौँ। के कारणले भन्दाखेरि विदेश, स्वदेशी तथा विदेशी आउनलाई एउटा घुम्ने गन्तव्य बनेको छ। अहिले तेस्रो गन्तव्य भनिरहेको छौँ हामी, यसलाई तेस्रो होइन दोस्रो अथवा पहिलो गन्तव्य हुनुपर्छ भन्छौँ, किन वाइल्ड लाइफ टुरिज्म हो। अहिले साैराहामा अब हामीले सोच्न बाध्य छ। म पर्यटन मन्त्रीज्यूलाई मैले एउटा रिक्वेस्ट गर्न चाहेँ, साैराहाको यो भोइस हो, मेरो होइन भन्न चाहन्छु म। साैराहा अब बिस्तारै एउटा गुरु योजना अति आवश्यक छ, गुरु योजना बनाउनु पर्छ। साैराहाको अबको साैराहा 20 वर्षमा कहाँ जाँदैछ, कस्तो देख्दैछौँ हामीले? साैराहा साैराहा मात्रै खुम्चाउने होइन, टुरिज्म भनेको तन्किनुपर्छ। र टुरिज्म भनेको लबर जस्तो तन्किने चिज हो। यसले गर्दाखेरि साैराहामा अहिले दुई किसिमको टुरिज्म छ। कसरी हेर्नु भएको छ पर्यटन मन्त्रीज्यूले मलाई थाहा छैन। यो दुई किसिमको टुरिज्मलाई हामीले चिर्नु नै पर्छ। एउटा मास टुरिज्म छ भने एउटा वाइल्ड लाइफ टुरिज्म छ। यो दुईटालाई हामीले दुई दुई भाग लगाउनै पर्छ। कुनै एउटा एरियालाई तोकेर मास टुरिज्म गरिदिउँ, केही छैन, त्यसमा डिस्को, नाच डान्स रातभरि खुल्छ, रेस्टुरेन्ट, खाने मान्छे खान्छ, रमाउने नाच्ने गर्छन्, ठिक छ, त्यो पनि ठाउँ चाहिन्छ। मास टुरिज्म भइसक्यो साैराहा, अब हामी ब्याक हुन सक्दैनौँ। तर अर्को वाइल्ड लाइफ टुरिज्म, जो मान्छे बिहान 6 बजी उठेर जङ्गल जान्छन्, जो वाइल्ड लाइफको लागि आएको हुन्छन्, जङ्गलमा बाघ गैँडा भालु हेर्न विदेशतिरबाट कति महँगा फ्लाइट टिकटतिर आएको हुन्छ उनीहरूलाई, तिनलाई पनि ठाउँ दिनु होला पक्कै पनि। त्यसले गर्दाखेरि प्लिज मेरो रिक्वेस्ट छ, एउटा गुरु योजना बनाएर चित्त टाढी रत्नगरको टाढीबाट छिरेपछि साैराहा कस्तो हुन्छ भन्ने एउटा माहौल चाहिँ गुरु योजना बनाउनुपर्छ। गुरु योजनामा एउटा रिक्वेस्ट के गर्छु भने थाहा छैन, यो धेरै राजनीति हाम्रो अहिले त के भन्छ नेपालमा बच्चा जन्मे बित्तिकै एउटा ट्याग लाग्छ राजनीति भने जस्तै। अब यो गुरु योजना बनाउने बजेट त पर्ला, भोलि के हुन्छ भने मान्छे यो मान्छे छानै आफ्नै पार्टीको मात्र मान्छे हुन्छ, अनि त्यहाँ नलेज हुँदैन, राजनीतिक पार्टी हुन्छ, अनि गुरु योजना के भन्छ रङ ट्र्याक पर्छ। अहिले भर्खरै भनिसक्नु भयो हाम्रो कृष्ण खनालज्यूले होइन, अब गुरु बनाउने के कहाँ कस्तो भन्ने कुरा त्यस्तै मान्छे प्रोफेसर मान्छे हायर गरेर प्लिज त्यो एउटा गर्नुभयो भने साैराहाको बल्ल अनि नेपालको एउटा नेपाल साैराहा होइन, साैराहाले त नेपाल चिनाउने हो, त्यसलाई नेपालको एउटा प्रमोट हुन्छ। म एउटा रिक्वेस्ट गर्न चाहेँ, मैले योभन्दा धेरै।